प्रसङ्ग एमसीसी को हो। धेरै मित्रहरूले मसँग जिज्ञासा राख्नु भएको थियो एमसीसी को बारेमा तपाईको धारणा के छ भनेर। त्यस कारणले म यो भिडियो बनाउँदैछु। मित्रहरू, एमसीसी को बारेमा मेरो पनि त्यही धारणा छ जो आम नेपाली युवाहरूको धारणा छ। मेरो पनि सरकारसँग आग्रह के हो भने विदेशीको शर्त स्वीकार गरेर विदेशीको स्वार्थलाई सहयोग पुग्ने गरी कुनै पनि अनुदान, कुनै पनि सहयोग नलियोस् र त्यो सहयोगले दुई चारवटा परियोजना सम्पन्न होलान्, दुई चार ठाउँमा बाटो बन्ला, तर त्यसले दीर्घकालीन रूपमा यहाँ जुन खालको राजनीतिक हस्तक्षेप गर्नेछ, यो देशमा जुन खालको चलखेलको वातावरण तयार पार्नेछ, त्यो धेरै घातक हुनेछ। त्यस कारणले मेरो विनम्र अनुरोध सबै युवाहरूको जस्तै छ कि बरु हामीसँग पैसा उठाऊ, हामी पैसा दिन तयार छौँ। म मेरो एक मैनाको तलब हरेक वर्ष सरकारलाई डोनेट गर्न तयार छु। मेरो कमाइले बरु सरकारले विकास परियोजनाहरू सुरु गरोस् र म त्यतिन्जेलसम्म सहयोग गर्न तयार छु जतिन्जेलसम्म यो सरकारले विकासका पूर्वाधारहरू तयार पार्न सक्दैन। 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, केही फरक पर्दैन। जतिन्जेल म कमाउन सक्छु म एक मैनाको तलब सरकारलाई डोनेट गरिराख्नेछु। र मलाई लाग्छ म जस्ता लाखौँ युवाहरू यसको लागि तयार छन्, तर सरकार इमान्दार हुनु पर्यो, सरकारका मन्त्रीहरू, सांसदहरू, कर्मचारीहरू इमान्दार हुनु पर्यो, हामीबाट लिएको पैसा सदुपयोग हुने ग्यारेन्टी हुनु पर्यो। खासमा यो चाहिँ ज्ञानेन्द्र शाहीको एउटा इन्टरभ्यू हेरेपछि मैले बोध गरेको कुरा हो। उहाँले आफ्नो इन्टरभ्यूमा यही कुरा भन्नुभएको छ कि विदेशीसँग भिख लिनुभन्दा नेपाली युवाहरूसँग 5-5 हजार भए पनि सहयोगको अपिल गर, युवाहरूले नै सहयोग गर्छन्, त्यही पैसाले विकास गर। हो पनि, अमेरिकाले 50 अर्ब, 51 अर्ब देला, 55 अर्ब देला, 60 अर्ब देला, चीनले देला 50 अर्ब, 60 अर्ब। वर्षमा तपाईँलाई 1 खर्ब विदेशी अनुदान ल्याएर विकास गर्छु भनेर वाहियात कुरा गर्नुभन्दा यो देशका लाखौँ युवाहरू विदेशमा छन्, उनीहरूसँग एक एक मैनाको तलब माग्नुहोस्। 10 खर्ब, 10 अर्ब, 20 खर्ब, 20 अर्ब रुपियाँ एक वर्षमै जम्मा हुन्छ। त्यो 20 खर्ब रुपियाँले यहाँ छेलो खेलो विकास गर्न पुग्छ। र यदि साँच्चीकै यो देश विकास हुन्छ, मेरो परिश्रमको कमाइले यो देशमा चाहिँ आर्थिक समृद्धि आउँछ भने मलाई लाग्छ कुनै पनि युवाले इन्कार गर्ने छैन, खुसी खुसी डोनेट गर्नेछ। तर त्यसरी डोनेट गरेको पैसा कुनै नेताले, कुनै सांसदले, कुनै मन्त्रीले, कुनै कर्मचारीले आफ्नो मोज मस्तीमा उडाउने छैन। यो ग्यारेन्टी चाहिँ सरकारले गर्नुपर्छ। मित्रहरू, एउटा म एकदम मर्मस्पर्शी कुरा तपाईँहरूलाई बताउन चाहन्छु कि श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले जब नेपाल एकीकरणको पवित्र कामको सुरुवात गर्नुभएको थियो, त्यतिखेर उहाँलाई कुनै विदेशीले डोनेसन दिएको होइन, कुनै शक्ति राष्ट्रले उहाँसँग आएर तिमी नेपाल एकीकरणको काम सुरु गर, तिमीलाई म यति पैसा सहयोग गर्छु, तर मेरो यो यो शर्त छन् भनेर कुरा गरेका थिएन। विषय नगर्चीले उहाँलाई सल्लाह दिएको थियो कि गोर्खामा 12,000 घरधुरी छन्, हरेक घरधुरीसँग एक एक रुपियाँ सहयोग माग्नुहोस्, 12,000 रुपियाँ सहयोग उपलब्ध हुन्छ, 12,000 पैसा सङ्कलन हुन्छ, त्यो रुपियाँले हामी हतियार किनौँ र नेपाल एकीकरणको कामलाई सुरु गरौँ। र त्यसरी आफ्नै प्रजाबाट पैसा उठाएर उहाँले नेपाल एकीकरणको काम सुरु गर्नुभयो। आज यो सरकारले पनि त्यो गर्नुपर्छ कि आफ्नै प्रजाबाट पैसा उठाएर, आफ्नै जनताबाट, आफ्नै नागरिकबाट पैसा उठाएर यो देशमा विकासका परियोजनाहरू चालु गर्नुपर्छ। र यसरी आफ्नै नागरिकबाट पैसा उठाएर विकासका परियोजनाहरू चालु गर्यो भने ती परियोजनाहरू सुरक्षित पनि हुनेछन्, ती परियोजनाहरूप्रति नागरिकको चासो पनि बढ्नेछ र ती परियोजनाहरूमा खर्च भएको पैसाको हिसाब पनि सरकारले बुझाउनु पर्ने छैन। तर कुरो उयो इमान्दारिता चाहिँ हुनुपर्छ, नैतिकता चाहिँ हुनुपर्छ, पारदर्शिता चाहिँ हुनुपर्छ। हामी नेपाली युवाले चाहिँ देश विकास गर्ने भनेर सरकारलाई सहयोग गरौँला, कसैले 10,000 सहयोग गर्ला, कसैले 5,000 सहयोग गर्ला, कसैले 20,000 सहयोग गर्ला, कसैले वार्षिक 85,000 पनि सहयोग गर्ला, दसौँ खर्ब रुपियाँ, 20औँ खर्ब रुपियाँ सङ्कलन पनि होला। र त्यो पैसामा फेरि नेताले, मन्त्रीले, सांसदले, कर्मचारीले ऐस आराम गर्न थाले, भ्रष्टाचार गर्न थाले, भत्ताको रूपमा उडाउन थाले, उपचारको नाममा उडाउन थाले, गाडी खरिदमा उडाउन थाले भने त काम लाग्दैन। फेरि नियत सफा हुनु पर्यो, स्पष्ट हुनु पर्यो, पारदर्शिता हुनु पर्यो। हरेक युवाले सहयोग गर्न तयार हुन्छ। अहिले हामी के गर्दैछौँ, हाम्रो सरकारले अहिले के गर्दैछ, हाम्रा नेताहरूले, मन्त्रीहरूले, सांसदले, कर्मचारीले के गर्दैछन्? राष्ट्रिय ढुकुटीमा जम्मा भएको पैसा चाहिँ अनियमिततामा खर्च भइरहेको छ, त्यसमाथि भ्रष्टाचार भइरहेको छ, त्यो पैसाले कार्यकर्ताको पालन पोषण, भरण पोषण भइरहेको छ, त्यो पैसाले नेता, कर्मचारी, मन्त्रीहरूको उपचार भइरहेको छ, भ्रमणको खर्च टरिरहेको छ, भत्ताको खर्च टरिरहेको छ, त्यो पैसाले नचाहिने नचाहिने कामहरू भइरहेका छन्। यानि कि एउटा आवश्यकताभन्दा बाहिर फजुल खर्चीमा त्यो पैसा गइरहेको छ, बेरुजी भइरहेको छ त्यो पैसा। र हामी विकासको लागि विदेशीसँग भिख मागिरहेका छौँ। कमसेकम यो बेरुजुलाई हटाउँ, भ्रष्टाचारलाई हटाउँ, अनियमिततालाई हटाउँ। आर्थिक जति पनि गलत कामहरू हुन्छ नि, आर्थिक अनियमितताका जति पनि पाटाहरू यो देशभित्र छन्, ती सबै पाटाहरूलाई सुकाउने काम गरोस् न सरकारले। 51 अर्ब के 51 खर्ब रुपियाँ यो देशमा एक वर्षमै जम्मा हुने आधार तयार हुन्छ। त्यतापट्टि त सरकारले कहिले सोच्दै सोच्दैन। राष्ट्रिय ढुकुटीलाई सहयोग गर्छु भन्ने त चेतना नै छैन, त्यसको त वास्तै छैन। राष्ट्रिय ढुकुटी त के को लागि भने कर जनताले के को लागि तिर्दैछन् भने मेरो उपचारको लागि, मेरो गाडीमा फ्युल भर्नको लागि, मेरो चाहिँ विदेश भ्रमणको लागि, हैन, कर्मचारीलाई भत्ता खिलाउनको लागि, मेरो कार्यकर्ताको भरण पोषण गर्नको लागि। हामीले त्यसको लागि कर तिर्या होइन। म यो देशको कर तिर्ने नागरिक हो। मेरो आम्दानीबाट कर काटिँदैछ अहिले, त्यस कारणले म भन्दैछु यो कर मात्रै होइन, म एक महिनाको आम्दानी नै सरकारलाई, राज्यलाई दिन्छु र त्यसको हिसाब म माग्दिनँ। तर त्यो पैसा सही ठाउँमा सदुपयोग हुनु पर्यो, कसैको विलासिताको लागि, कसैको मोज मस्तीको लागि खर्च हुनु भएन। यो देश आफै समृद्ध हुन्छ, 5 वर्ष पनि नलाग्ला जहाँसम्म लाग्छ, यदि सरकार इमान्दार हुने हो भने। र मैले भनिसकेँ, लाखौँ युवाहरू तयार छन्। आज यो युट्युबमा म हरेक इन्टरभ्यू हेरिरहेको छु, त्यो इन्टरभ्यूको हरेक कमेन्ट पढिरहेको छु, सबैमा उकुस मुकुस पैदा भएको छ, सबैको हृदयमा आगो बलेको छ। त्यो आगोलाई मत्थर पार्नको लागि, त्यो उकुस मुकुसलाई शान्त पार्नको लागि पनि सरकारले जनताको मनोविज्ञान बुझ्न आवश्यक छ, युवाहरूको मनोविज्ञान बुझ्न आवश्यक छ। र यो मनोविज्ञानले के भन्दैछ त भने बरु हामी डोनेट गर्न तयार छौँ, किनभने राष्ट्र बचाउने सवाल छ यहाँनिर। तर विदेशीको शर्त स्वीकार गरेर कुनै परियोजना, कुनै विकास हामीलाई चाहिएको छैन। यो जनताको आवाज सरकारले बेलैमा सुनोस्, बेलैमा बुझोस् र भोलि कुनै विकराल समस्यासँग जुत्नुभन्दा आज नै त्यो समस्या आउने बाटो नै बन्द गरौँ। यति भन्दै मैले बिदा चाहेँ। हवस् त, धन्यवाद।